नमस्कार, एचडीटीभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ र हाम्रो एचडीटीभी नेपाल तपाई हामी सबैको आफ्नै च्यानल हो, यसलाई आफ्नै सम्झेर सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, रबि ओड तपाई हामी सबैलाई थाहा छ, उनी दोश्रो नेपाल आइडल बनेका छन्। उनको जितमा जति रबिका आफन्त खुसी भए, जति सुदूरपश्चिमेली खुसी भए, उत्तिकै खुसी सारा नेपाली भएका छन्। रबिले भनेका छन्, यो जित मेरो होइन, सारा नेपालीको हो। रबिले विजय उत्सव मनाउन नपाउँदै, रबिका फ्यानले रबिसँग विजय भएको खुसी साट्न नपाउँदै रबिमाथि वज्रपात परेको छ। रबिका फ्यानलाई समेत यो कुराले निकै दुखी बनाएको छ। आज बुधबार एका बिहानै सामाजिक सञ्जाल भरिभराउ भयो। दोश्रो नेपाल आइडल रबि ओडकी आमाको करेन्ट लागेर निधन भन्ने खबरले सारा सञ्चार माध्यम भरिभराउ भएको छ। म समाचार जसको तस तपाईलाई पढेर सुनाउँछु। दोश्रो नेपाल आइडल रबि ओडकी आमाको करेन्ट लागेर मृत्यु भएको छ। घरबाट उपचारका लागि सेती अञ्चल अस्पताल ल्याउँदै गर्दा बिस्नाको बाटोमै मृत्यु भएको अस्पतालमा कार्यरत प्रहरी हवलदार अम्बादत्त जोशीले जानकारी दिएका थिए। कञ्चनपुरको कृष्णापुर नगरपालिका 5 निवासी बिस्नाको पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेको उनले बताए। उनका अनुसार कृष्णापुर 5 बाट सेती अञ्चल अस्पताल कैलाली आउन करिब 1 घण्टा लाग्ने गर्छ। करेन्ट लागेर घाइते भएकी रबि ओडकी आमा 45 वर्षीय वृष्णा ओडलाई उपचारका लागि सेती अञ्चल अस्पताल पुर्याए पनि उनलाई अस्पतालले मृत घोषणा गरेको हो। सेती अञ्चल अस्पतालका अनुसार अस्पताल पुर्याउँदा ओडकी आमाको मृत्यु भइसकेको थियो। बुधबार बिहान करेन्ट लागेपछि घाइते ओडलाई बिहान 8:45 बजे सेती अञ्चल अस्पताल पुर्याइएको थियो। आमाको मृत्युको खबर पाएपछि रबि पनि सेती अञ्चल अस्पताल पुगेका छन्। रबिलाई जन्म दिने आमाको भने यसअघि नै निधन भइसकेको थियो। साथीहरू, मैले यो सेतोपाटी.कमबाट साभार गरेको छु। यो रबिको मात्रै पीडा होइन, रबिलाई मन पराउने तपाई हामी सबै रबिका फ्यान, नेपाली सङ्गीत प्रेमी हामी सबैको लागि यो दुःखको खबर हो। किनभने केही दिन अगाडि मात्रै नेपाल आइडल जस्तो रियालिटी सोका विजेता बनेका रबि खुसी साट्न नपाउँदै एकाएक वज्रपातमा परेका छन्। यो हामी सबैको लागि पीडा हो, उनको लागि पनि पीडा हो। साथीहरू, आउनुहोस्, रबिलाई सहानुभूति दिउँ। रबिकी आमाको मृत आत्माले शान्ति पाओस्, उहाँको स्वर्गमा बास होस्। उहाँलाई हार्दिक श्रद्धाञ्जली। यो समाचारलाई जति सक्दो सेयर गरौँ। धन्यवाद।